लामोसम्म चलचित्र पत्रकारहरूको बिचमा एउटा वार्ता संवाद।
चलाउन गाह्रो हुन्छ र त्यसको लागि वैकल्पिक एउटा चाहिँ नि तपाईँ मैले भेटेको भनेको शान्तिप्रियजी, ध्रुवजी, हाम्रो चाहिँ विदुरजी।
छ। यो क्वेसन मैले सोध्दै गएँ भने आज दिन नै मलाई छोटो लाग्नेछ। म
चलचित्र क्षेत्रको इस्युहरू यो यो हुन्थ्यो, यसरी गरेको भए हुन्थ्यो, यो यो पुगिरहेको छैन। हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला यो माइक मैले मदन रिजाललाई दिन्छु। अहिले हामी
म मेरा अनुभवहरू सुनाउँछु र मेरो पुस्ता जो म सँगसँगै
ल भनौँ त, हिल्टन होटल कसरी जल्यो? ल अरू त को कसको जल्न थियो होला, त्यसमा हामी डिस्कस नगरौँ। पत्रकारिताको कारणले जल्यो। एकदम ध्यान दिएर सुन्नु, पत्रकारिताको कारणले मात्रै जल्यो। जल्यो, देशलाई घाटा भयो, पर्यटन उद्योगलाई घाटा भयो, तर लगानीकर्तालाई घाटा भएन। प्रुडेन्सियल इन्सुरेन्सबाट 7 अरब उसले लिइसक्यो। अब के भयो त? उसलाई त 1.5 अरब फाइदै भयो। पत्रकारिताको त्यति एउटा इगोले एउटा कुरा जित्न खोज्दाखेरि बिग्रेको हो नि त। त्यसरी त्यत्रो ठुलो इम्प्याक्ट जाने कुरा। त्यसकारण पत्रकार साथीहरूले चाहिँ त्यो लाइनमा बोलिदिनु, सानो चिज बोलिदिँदाखेरि त्यसको इम्प्याक्ट लामो जान्छ।
कस्तो भइरहेको छ भन्ने कुरालाई हामीले मुख्य रूपमा छलफल गरौँ भनेर यो
गर्ने अथवा यो माध्यम कुन प्रकारले चाहिँ हामीले हाम्रा दर्शक समक्ष यात्रा गरिरहेका छौँ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ दाईहरूको यात्रा आफ्ना अनुभवहरू साटिरहेको छु भनिसके पछाडि।